लिपस्टिक लगाए।
अब धेरै खुसी भएको बेला अब गालामा चुम्बन चुम्बन गर्ने, अब त्यही हो। अब त्यस्तो
आम एउटा जेस आम मान्छेले जेस अब जस्तो एउटा सन्तुष्ट लिन्छौँ, पुरुष र महिलाले बिहे गरिन्छ जस्तो सन्तुष्ट लिन्छ, हामी पुरुष पुरुषमा पनि हाम्रो पनि एउटा कुनै त्यस्तो हुन्छ, नहुने भनेको होइन।
हजुर
सहयोग भन्दा पनि साथ सपोर्ट दिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ।
सपोर्ट।
साथ सपोर्ट भयो भने हामी अब एउटा रोजगार पायो भने आफू आफ्नो पनि हातखुट्टा छ, हामी पनि केही गरेर खान सक्छौँ नि त।
हजुर।
हजुरकै सहयोग, पैसा त चाहिँदैन भनेछौँ, हजुरको साथ सपोर्ट भयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेछ।
हजुर, यहाँले दृश्यमा देखिरहनु भएको छ, दुईजना हुनुहुन्छ। एकजनाले साडी लगाउनु भएको छ अनि एकदमै श्रृङ्गार देख्नु भएको छ, अनि एकजना पुरुष भनौँ न ड्रेसले चाहिँ देख्न सक्नुहुन्छ। तिज नजिक आएको भएर श्रीमान श्रीमती कहीँ रमाइलो गर्दै होलान् भन्ने खालको नबुझ्नु होला। यो बुझ्यो भने गलत हुनेछ, किनभने तिज त नजिकै छ, तर एउटा अचम्म लाग्दो र अनौठो र हामीले अरूभन्दा फरक र पृथक पाइरहेका छौँ। दुईवटा हामी देखिरहेको छौँ र यो दुईवटा व्यक्तिमा भए पनि उहाँहरू एक जोडी हुनुहुन्छ। मतलब अब छिट्टै बिहे गर्ने तयारीमा हुनुहुन्छ अरे, यहाँसम्म मलाई जानकारी छ। र यहाँसम्म मलाई अर्को कुरा पनि के जानकारी छ भने उहाँहरू दुवैजना पुरुष हुनुहुन्छ। तर मलाई र हामी सबैलाई अलिकति बुझ्न मन लागेको चाहिँ पुरुष पुरुष बिहे गर्दै हुनुहुन्छ अरे भन्ने कुरा चाहिँ थाहा भएको छ, तर पुरुष पुरुष बिहे गर्दाखेरि पनि महिलाले जस्तै ड्रेस किन लगाउनु भएको होला, अनि पुरुष पुरुष किन बिहे गर्नुभएको होला, अनि उहाँहरू कहाँबाट आउनु भएको होला, यो विषयमा जिज्ञासा पक्कै छ होला। यो विषयमा आज यो सबै कुराको जिज्ञासा मेटाउनको लागि हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। तर अनर्थ नसम्झिनु होला, उहाँहरू भाइरल हुनको लागि, मिडियामा अनावश्यक रूपले अतिरञ्जित हुनको लागि आउनु भएको पनि फिटिकै होइन रे। यो विषयमा के रहेछ त हामी सम्पूर्ण कुरा उहाँहरूसँगको कुराकानीमा बुझ्नेछौँ। लागौँ उहाँहरूसँगको यो रमाइलो कुराकानीतर्फ। भाइ स्वागत छ, नमस्कार छ।
नमस्कार,
नमस्कार।
कुरा गरिहालौँ, सुरु गरिहालौँ। यहाँको शुभ नाम?
मेरो राम गुरुङ।
राम गुरुङ।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम सुरेन्द्र पाण्डे।
सबैभन्दा पहिला घरतिर जाउँ न त, हजुरको घर चाहिँ कहाँ?
मेरो पहाड घर चाहिँ म जन्मेको चाहिँ लमजुङ हो, तर अहिले चाहिँ नवलपरासी काउसती।
हजुर, काउसती।
हजुर।
नवलपरासी काउसतीबाट काठमाडौँ कहिले आउनुभयो?
म आएको त त्यही 5 इयर जति भयो। म जस यहाँ जब गर्छु, शान्तिमा जब गर्छु।
जब गर्नुहुन्छ।
हजुर।
अनि यहाँको घर चाहिँ कहाँ?
मेरो घर त्यही नवलपरासीको औषधि नै हो।
हजुर, काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ आएको त त्यस्तै 8 महिना हुन लाग्यो।
ओके, अब सुरुवातमै मैले सोध्न चाहेँ, मैले बाहिरबाट बुझेको, जानेको र यहाँहरूको विषयमा जति जानकारी प्राप्त गरेको थिएँ त्यो हिसाबले यहाँहरू दुवैजना पुरुष हुनुहुन्छ र बिहे गर्दै हुनुहुन्छ अरे हो?
हजुर। हजुर। हजुर।
हजुर हजुर।
पुरुष पुरुष बिहे भन्दा अलि अनौठो लाग्यो अलिकति। कसरी यो विषय भनौँ न, यहाँसम्म तपाईँहरू पुरुष पुरुष बिहे गरौँ भन्ने सोच चाहिँ कसरी आयो भनिदिनुहोस् न।
पुरुष पुरुष बिहे भन्नाले नि अब हामी दुइटा अब मायामा न पुरुष न महिला हुन्छ। अब हामी चाहिँ एउटा समाजमा चाहिँ के भन्न चाहन्छौँ भने अब समाजमा पनि सन्देशमूलक एउटा ऊ जाओस्, सबैको मनमा छोओस्, माया नै सबैभन्दा ठुलो हो। माया बिना केही पनि हुँदैन जीवनमा चाहिँ एउटा परिणत गर्न चाहन्छौँ हामी।
हजुरले के भन्नु छ?
त्यही हो, एउटा कस्तो भने पुरुष भन्नाले पनि हामी एउटा जस पुरुष पुरुष भन्नाले पनि त्यही हामी एउटा जस हामी आफूलाई जस एउटा उ गर्दाखेरि पनि हामी परिचय दिँदाखेरि हामी समलिङ्गी एउटा जस पुरुषहरू हौँ। त्यो भएर पनि हामी एकदम समलिङ्गी, म अहिले जस समलिङ्गी तेस्रो लिङ्गी हामी एउटै समुदायको मान्छे भएर पनि हामी चाहिँ दुईजनामा एउटा समलिङ्गी पुरुष भनेर रुचाउँछु। त्यो भएर पनि हामी वैवाहिक जीवनमा जस त्यही हो, माया नै सबैभन्दा ठुलो कुरा हो। त्यो भएर पनि त्यही हामी एउटा जे समलिङ्गी पुरुष भएर पनि हामी एकअर्कामा जस प्रेम गर्छु।
प्रेम गर्नुहुन्छ। ओके, अब मैले सोध्न खोजेको, तपाईँहरू पुरुष, हामी पुरुष पुरुष बिहे गर्दैछौँ, समलिङ्गी पुरुष भन्नुभएको छ, तपाईँले साडी लगाउनु भएको छ, उहाँले चाहिँ पुरुषले लगाउने लुगा लगाउनु भएको छ।
हजुर। हजुर।
यसको अर्थ उहाँ श्रीमान र तपाईँ श्रीमती हो?
हजुर। त्यही हो। तर एउटा समलिङ्गी एउटा पुरुष मात्र नभएर म चाहिँ अब चाहिँ यस्तो हुन्छ नि, म एउटा तेस्रो लिङ्गी पनि भयो नि त होइन। एउटा फिलिङ्स हामी सबै एउटा नाम मात्रै फरक हो, तर सबै वास्तविक भन्यो भने हेर्ने हो भने तर दृष्टिकोण फरक हुन्छ, मान्छेको हेर्ने नजर फरक हुन्छ। त्यही हो, मान्छेले एउटा परिचय दिँदाखेरि अब कोही कसैले मलाई चाहिँ के लाग्छ भने एउटा हामी समलिङ्गी पुरुष हो र एउटा तेस्रो लिङ्गी भन्नाले पनि समलिङ्गी भन्ने पनि, तर हामी चाहिँ रुचाउँछौँ।
दुवैजना।
हजुर
अब सुरु गरौँ घरबाट। हजुरको लमजुङ भन्नुभयो होइन घर, लमजुङको घरबाट काठमाडौँ आउँदासम्मको पिरियडमा बच्चापनमै जाउँ न, त्यति बेलादेखि तपाईँलाई चाहिँ कहिलेदेखि आफू चाहिँ समलिङ्गी हुँ भन्ने खालको फिलिङ तपाईँले महसुस गर्नुभयो अथवा त्यो सबै कुरा मलाई भनिदिनुहोस्।
हजुर हजुर। त्यही हो, म त्यही 12-13 वर्षदेखि नै म अलिकति बुझ्ने भइसकेपछि अलिकति हल्का हुन्छ नि बचपनको एउटा उसमा चाहिँ पिरियडमा चाहिँ म अब 7 अब त्यो 6-7 वर्ष अलिकति त्यो माइन्डमा चाहिँ क्याच गर्न सक्दिनँ। अब त्यही हो 6-7 वर्षतिर अलिकति माइन्डमा त्यति क्याच गर्न सक्दिनँ। जब म अब घरबाट हुन्छ नि 12-13 वर्षमा म एउटा जस गाउँमा पनि एउटा मारुनी एउटा केटीको कपडा लाएर म एउटा हाम्रो गुरुङ समाजमा लमजुङमा एउटा घाँटो नाच्ने एउटा नाच नाच्ने एउटा ऊ हुन्छ, त्यसमा चाहिँ म एउटा महिलाकै एउटा भेष लाएर चाहिँ म एउटा नाचनीको रूपमा पनि थिएँ। र मलाई त्यही हो, म एउटा फिलिङ्स पनि मेरो केटी मान्छेको जस्तै छ, म पुरुष भए पनि। अनि त्यो भएर पनि अब मलाई केटीको कपडा लाउन मनपर्छ, त्यो भएर मलाई केटीको कपडा लाउन केटाको पनि लाउँछु, तर कम्फर्टेबल लाग्छ मलाई। अझ पनि केटीमा चाहिँ अलिकति मलाई धेरै कम्फर्टेबल लाग्छ। तर हजुर
हजुर, मैले यता गएँ, हजुरले भनिदिनुहोस् न, यो जस्तो समलिङ्गी पुरुष भन्ने बित्तिकै यहाँले जब उहाँलाई चुज गर्नुभयो होइन जीवन साथीको रूपमा, अब चुज गर्दैछु, अब भन्न खोजेको अब चाहिँ हामी सँगै जीवन जिउँदैछौँ श्रीमान श्रीमती टाइपको होइन,
हजुर।
हजुर।
तपाईँले चाहिँ यो डिसिजन लिनुभन्दा अगाडिको तपाईँको फिलिङ्सहरू बताइदिनुहोस् न।
फिलिङ्स भन्दा पनि अब केटीसँग अब यस्तो धेरै धोका खाइसकेपछि एउटा केटीसँग होइन 1 इयर जति चाहिँ मैले लभ गरेको थिएँ। अब त्यही हो, सम्पत्ति यताउति खोज्ने होइन, धेरै अब पैसाहरू खोज्ने, त्यस्तो अब मनको भावनाहरू नबुझ्ने। अनि मैले चाहिँ यस्तो सोचेको थिएँ कि जसले मेरो चाहे केटा होस् चाहे केटी होस्, मेरो चाहिँ हरेक भावनाहरू हरेक मेरो मनका कुराहरू बुझ्ने, दुईजनाले नै साटासाट गर्न सक्ने चाहिँ एउटा जीवनसाथी खोजेको थिएँ। ऊ भेट भयो, अब एकदमै खुसी छु।
थोरै कुरा यहाँले मलाई अर्को प्रश्न गर्न बाध्य गराउनु भयो, सोध्न मिल्छ?
सोध्नु न।
भन्न मिल्छ भने भन्नु होला।
हजुर
पहिला चाहिँ लेडिजहरूसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, भनिदिनुहोस् न त्यो अलिकति स्टोरी, त्यो तपाईँको पुरानो स्टोरीहरू सम्झिनु, फ्ल्यासब्याक के।
हजुर हजुर। थिइन त थिएँ, अब के फ्ल्यासब्याक भन्नाले नि अब उसलाई पनि अब माया त गर्थेँ, अब गर्दा गर्दै पनि अब बिछोड भयो। त्यही नै हो, अब मनको भावनाहरू बुझ्नुपर्छ मायामा। अब त्यही भावनाहरू बुझ्नेलाई नै एउटा अब जीवनसाथीको रूपमा लिने नै हो, त्यही नै हो भन्न जाने, अरू त के भन्ने।
ओके, अनि त्यसपछिको अब तपाईँले यसरी डिसिजन लिँदै हुनुहुन्छ होइन, अब चाहिँ हामी सँगै जीवन जिउँदैछौँ भन्नुभएको छ, परिवारमा सल्लाह भएको छ?
परिवारमा मेरो बुवा आमा हुनुहुन्न, अनि दिदीको बिहा भएर जानुभयो। अनि अब दिदीसँग राम्रो रेस्पोन्स त आएन, त्यही पनि अब दिदीले चाहिँ बुझ्नुहुन्छ होला। अब यति अब भनिसकेपछि धेरैमा मैले माफ मागिसकेको छु धेरै मिडियामा, अब हुन्छ होला, माफ माग्नु पनि जरुरत छैन, माया नै ठुलो भनेर हामी बसेको छौँ।
हजुर,
अब माफ माग्न पनि अब त्यस्तो जरुरत चाहिँ छैन जस्तो लाग्छ।
ओके, हजुरकोतिर जाउँ न। अब घरतिरको अवस्था के छ, घरमा सरसल्लाह भएको छ कि छैन, यो विषयमा मिडियामा आइसक्नुभयो, खुल्नुभयो, घर परिवारको कुरा के छ?
घर परिवारमा जस्तै अब मेरो घर परिवारमा चाहिँ बुवा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ, अनि दाईहरू हुनुहुन्छ, अनि दाईहरू हुनुहुन्छ, छुटेरै बस्नुहुन्छ। अनि प्लस मेरो दिदी चाहिँ विवाह गरेर जानुभयो, गए पनि, तर हामी अहिले चाहिँ नजिकै छौँ, काउसतीमा हामी नजिकै बस्नुहुन्छ दिदी। अनि जे सपोर्ट छ मम्मीहरू अनि जे दिदीहरूले पनि सपोर्ट चाहिँ गर्नुहुन्छ। दाईहरूलाई चाहिँ यस्तो बारेमा थाहा छैन, तर हजुर अहिलेसम्म देख्नु पनि भएको छैन होला।
थाहा छैन।
उहाँहरू जे किसानी गर्नुहुन्छ अनि व्यवसाय आफ्नो किसानी एउटा जे त्यस्तै कृषि क्षेत्रमै काम गर्नुहुन्छ, त्यो भएर पनि उहाँहरूको एउटा त्यही अलि अब त्यस्तो हेर्नु पनि भएको छैन होला युट्युब भनेको। अब जस्तो दाईहरू आज पनि उहाँलाई अब घरमा हुन्छ नि, अब युट्युब पनि हुँदैन, अब मोबाइल हाई हेलो भन्ने एउटा जस मोबाइलको एउटा उसमा अब फोन सोन यता होला, तर कस्तो नि थाहा छैन दाईहरूलाई चाहिँ।
ओके, एउटा छोरा होइन, एउटा केटा होइन, समाजले चिनेको केटा, समाजले चिनेको छोरा, समाजले चिनेको भाइ, एउटा केटीको रोलमा भनौँ न, भन्न खोजेको जीवनको गोरेटोमा केटीको रोलमा हिँड्न खोजिराख्दाखेरि समाजले कसरी सोच्ला अथवा के सोच्नु भएको छ, अथवा यो समाजमा त अहिले भनौँ न यसरी समलिङ्गीहरूलाई गर्ने व्यवहारहरू होइन, पछिल्लो समय देशमा होइन गाउँ गाउँमा कति खालका पीडाहरू हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ।
हजुर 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 हजुर। हजुर।
तपाईँले कतिको सङ्घर्ष गर्नुभयो?
सङ्घर्ष त धेरै गरियो। अब जे सङ्घर्ष अब त्यही हो, म कति 6-7 वर्षदेखि नै मैले सङ्घर्ष गरेको हो। अनि सङ्घर्षको दौडानमा अब जे सङ्घर्षको एउटा हुन्छ नि, सङ्घर्ष मान्छेको दुःख सुखको एउटा सङ्घर्ष नै साथी हो। तर सङ्घर्ष गर्दा गर्दै मैले सोचे जस्तो हुन्छ नि, अब सबै दुःख सुख त्यस्तै हो।
हजुर,
अब हजुर सङ्घर्ष।
गाह्रो भएको छ, जे होस् गर्दै हुनुहुन्छ सङ्घर्ष होइन। अब मैले सोध्न चाहेँ, तपाईँहरूको प्रेम कसरी सुरु भएको?
प्रेम त अब त्यही हो, म होटेलमा काम गर्थेँ पहिला उता नवलपरासीमा। अनि उसको दिदीको सानो होटेल छ यतापट्टि साइडमा, त्यही होटेल यतापट्टि साइडमा चाहिँ मैले काम गर्थेँ। अनि त्यो जाने क्रममा ऊ फर्स्ट टाइम आएको बेलामा चाहिँ अनि उसले चाहिँ मलाई देखेको रहेछ। अनि बिस्तारै बिस्तारै मेरो अब हावभावहरू, ग्राहकसित बोल्ने हरेक एउटा हुन्छ नि, हरेक मन परिसकेपछि उसले चाहिँ मलाई चाहिँ थाहा थिएन, उसले चाहिँ अनि बाहिर बाहिर बुझ्न गएछ। अनि पछि चाहिँ जाँदा जाँदै हरेक मान्छेसँग उसको बानी के छ, उसको परिस्थिति कस्तो छ, उसको बानी व्यवहार कस्तो छ भनेर सोध्दै जाँदा अनि उसले चाहिँ पछि आउँदा मसँग भेट भयो। अब भेट भइसकेपछि सँगै अब एक्कासी त बोलेन, अब आयो होटेलमा, त्यही म काम गर्ने होटेलमा आउँदा अनि आउन त तिमीलाई पनि भोक लाग्यो होला खाउन भनेर अब भन्थेँ होइन। अनि पछि म नखाने भन्दा पनि कर लाएर अब यसो हुन्छ नि, अब माया लागेको रहेछ उसलाई होइन। अब मैले दिनभरि अब कहिले टेबल पुस्ने, कहिले अब के गर्ने, कहिले झाडु लाउने गर्थेँ। अनि उसलाई माया लागेर आउनु त खाऊ भोक लाग्यो होला भनेर दिउँसभरि काम गरेको देख्दा त माया लाग्छ जसलाई पनि। अनि पछि त उसले बोलाएर अनि पछि अनि उसले चाहिँ अब आफ्नो दुःखको कुरा सुनायो, मैले पनि आफ्नो दुःखको कुरा साट्दा साट्दै अनि हामी एउटा साथी जस्तो भइयो। अनि साथी जस्तो अब खेल्दै अनि ऊ सँगै बसियो, सँगै खाइयो, गर्दा गर्दै अनि हामी चाहिँ अब त्यही
यहाँसम्म
हजुर
बिहाको निर्णयसम्म पुगेछौँ भनौँ।
है। तपाईँको बारेमा बुझ्ने भनेको चाहिँ रामलाई सोधेँ मैले, यहाँलाई सोधेँ,
हजुर।
तपाईँले उहाँको बारेमा बुझ्ने भनेको उहाँ पनि समलिङ्गी हो कि होइन, अथवा चाहिँ आफूसँग नजिक हुन चाहनुहुन्छ कि हुन्न भन्ने खालको बुझ्नु खोज्नु
एकदमै होइन, ऊ मसँग धेरै नै खुसी छु। तर समलिङ्गी उहाँ एउटा जेस कस्तो भने उसले कति मिडियामा पनि म त्यही हो 70 इयरदेखि चाहिँ होइन, 17 वर्षदेखि चाहिँ अलिअलि मलाई पनि त्यस्तो भएको हो भने मैले पनि देख्दाखेरि उसलाई होइन 100मा चाहिँ अलिकति मलाई 100मा चाहिँ 50% सुरेन्द्र मेरो एउटा जेस हुन्छ नि, हाम्रो चाहिँ मन मिल्छ, जेस हरेक कुराहरू मिल्छ होला। मैले चाहिँ एउटा 100मा 100% नभने पनि 50% सबै कुराहरू सुरेन्द्र र मेरो मिल्छ होला जस्तो चाहिँ मैले गेस गरेको थिएँ। त्योभन्दा पनि 100मा दुईजना जेस एउटै जेस हुन्छ नि, हामी जिन्दगी एउटै ऊ रहेछ र हाम्रो मन भावना दुःख सुख सार्दाखेरि हाम्रो सबै कुराहरू मेल खाएको भएर पनि हामी यसरी ऊ भएको हो।
भनेपछि
अब विवाह बन्धनमा बाँधिन खोजेको हो।
हो।
हो, अब उसले पनि सानैदेखि सङ्घर्ष गरेको, ऊ पनि 7 इयर्स जति अब विदेश बसेर आएको।
हजुर
अब त्यही हो, अब म पनि सानैदेखि इन्डिया पनि गएर काम गरेर, बुटवलमा पनि 2 इयर्स अब प्लम्बिङ काम गरेर अनि हरेक काम गरेर म
हजुर। अब अलिकति सोध्न चाहेँ, यहाँलाई सोध्न चाहेँ, त्यो जस्तो अब एउटा पुरुष पुरुष होइन, पुरुष समलिङ्गीको विवाह हुँदैछ भन्ने बुझ्नु पऱ्यो होइन हामीले।
हजुर हजुर।
हजुर
अब त्यो फिलिङ्सको बारेमा थोरै कुरा जान्न चाहेँ मैले।
फिलिङ्स त अब हामी माया नै, अब फिलिङ्स त जसलाई जो कोहीलाई नै आउँछ, तर हामी चाहिँ अब माया नै अब इम्पोर्टेन्ट लिएर चाहिँ
प्रमुख चाहिँ प्रेम नै हो भन्ने बुझ्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
प्रेम नै हो। हजुर हजुर
अब मैले भन्न खोजेको सेक्सुअल रूपमा मान्छेहरूले भनौँ न हरेक खालको बुझ्न चाहन्छन्, कौतूहलता हुन्छ मान्छेलाई होइन। एउटा पुरुषले पुरुषबाट कसरी सन्तुष्ट लिन सक्छ, त्यो अरू सन्तुष्ट छँदैछन्, प्रेमका पाटाहरू पनि छँदैछन्।
हजुर।
हामी त अब यस्तै हो, अब धेरै खुसी भएको बेला अब गालामा चुम्बन चुम्बन गर्ने, अब त्यही हो, अब त्यस्तो।
आम एउटा जेस आम मान्छेले जेस अब जस्तो एउटा सन्तुष्ट लिन्छौँ, पुरुष र महिलाले बिहे गरिन्छ जस्तो सन्तुष्ट लिन्छ, हामी पुरुष पुरुषमा पनि हाम्रो पनि एउटा कुनै त्यस्तो हुन्छ, नहुने भनेको होइन।
हजुर,
तर कतिपय एउटा मिडियाकर्मी साथी अब हजुरहरू जस्तो मिडियाकर्मी साथीभाइ अब जस दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ कस्तो नराम्रो स्ट्याटस लेखेर चाहिँ त्यस्तो एउटा कामहरू पनि अब हुन्छ नि, अलिकति त्यस्तो त्यसले गर्दाखेरि चाहिँ अलिकति दुःखी हुन्छौँ।
त्यसले गर्दा दुखी हुनुहुन्छ।
त्यो भएर पनि
अनि त्यही स्ट्याटसले गर्दा पनि नराम्रो कमेन्टहरू आउने, गाली गर्ने।
आउने।
अनि हामीलाई पनि अब हिजो भर्खर पनि त्यही अब हामी निन्द्रा पनि लागेन। त्यस्तो नराम्रोले समाजले के भन्ला के गर्ला, बाटोमा हिँड्दा पनि मुख नदेखाउने लायकको हुन्छ। अब त्यही हो, अब
अब ओके, ठिक छ, के भन्दै हुनुहुन्छ?
अलिकति जस कस्तो भने राम्रो सन्देश जाओस्, एउटा समलिङ्गी तेस्रो लिङ्गी हामी जस्तो एउटा समलिङ्गी पुरुष होस् या एउटा जस हुन्छ नि समलिङ्गी तेस्रो लिङ्गी एउटा जस एलजिबिटिआईको जस एउटा कम्युनिटीका मान्छेहरूलाई पनि होइन एकदम राम्रो एउटा जस राम्रो होस्। र यो चाहिँ कस्तो भने पछिल्लो एउटा जस हामी अब मरेर गए पनि पछि आउने पिँढी पछि आउने पुस्तालाई चाहिँ
पिँढीले दुःख नपाओस्।
यसरी सङ्घर्ष गर्नु नपरोस्।
हजुर राम्रो राम्रो होस्। हामी जति लुकेर बसेका मान्छेहरू छ होइन, उहाँहरू कति एउटा रिलेसनसिपमा पनि हुनुहुन्छ, तर कस्तो भने खुलेर आउन चाहनु भएको छैन। तर खुलेर आउनुहोस्, आफ्नो एउटा सुख दुःख कुराहरू सेयर गर्नुहोस्। यही त हो हजुरहरू एउटा मिडियाकर्मी भनेको हाम्रो एउटा देशको एउटा हुन्छ नि तेस्रो आँखा जस्तै हो। त्यो भएर पनि हजुरहरूले
ठिक छ। अब अलिकति है त, अब विवाह गर्दै हुनुहुन्छ, सँगै जीवन जिउँदै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। फेरि यो प्रश्न गरिन भने पनि एउटा अपुरो पनि होला। सन्तानको खोजी गर्नुहुन्छ, सन्तान जन्माउनुपर्छ भने के गर्नुहुन्छ? अब विवाह त गर्दै हुनुहुन्छ, सँगै जीवन जिउँदै हुनुहुन्छ, सबैको छोराछोरी हातमा काखमा होइन हुन्छन्, त्यो बेलामा आफूलाई पनि एउटा बच्चा चाहिँ भन्ने हुन्छ, अनि त्यो कसरी के गर्ने?
सन्तान त अब आवश्यक त हुन्छ, तर हामी चाहिँ के हो भने अब अनाथ बालबालिका ल्याएर पनि पाल्न सकिन्छ। अब त्यही हो, सन्तान अब आफूले जन्माउन पर्छ भन्ने पनि हुन्न, रगतकै नाता ठुलो हुँदैन, भावनाको नाता ठुलो हुन्छ चाहिँ हामी त्यस्तो लाग्छ।
अलरेडी हजुर
अब अलिकति रमाइलो रमाइलो किस्सातिर जाउँ न।
हजुर
तपाईँहरू दुवैजना भनौँ न रमाइलो, अलि रमाइलो मोडमा हुँदाखेरि
हजुर
हजुर।
तपाईँहरूमाको दुवैजनाको सोध्छु, उहाँले तपाईँसँग धेरै खुसी हुनुभयो भने तपाईँलाई के गर्नुहुन्छ, कस्तो खालको भनौँ न रमाइलो क्षणमा तपाईँसँग धेरै खुसी हुँदाखेरि बोलाउने अथवा चाहिँ तपाईँलाई खुसी बनाउन खोज्ने, आफूसँगै खुसी बनाउन खोज्ने के के गर्नुहुन्छ
मैले के उहाँले सुरु ए मलाई त्यही हो बाबा भन्नुहुन्छ।
उहाँले तपाईँलाई?
हामी एउटा जसमा मैले पनि बाबा भन्छु, सुरु भन्छु, त्यही हो एउटा आम एउटा जस महिला र पुरुषले गर्ने जस्तै माया हुन्छ नि, एउटा मायाको एउटा त्यही हो, मायाले बोलाइन्छ, बाबा भन्छु, सुरु भन्छु, उसले पनि बाबा भन्छ अनि मैले सुरु भन्छु, त्यही हो एउटा माया।
हजुर,
त्यही एउटा हामी चाहिँ कस्तो भने एउटा भित्र बस्दाखेरि होइन एउटा गालातिर पपी गर्ने अब हुन्छ नि म
एकचोटि गरेर देखाइदिनु न पपी, हामी हेरौँ न। लिपस्टिक लगाएर।
लिपस्टिक
अन्त के
तपाईँले यो सबै श्रृङ्गार गर्नुभएको छ नि, यो आफै गर्नुभएको?
हजुर म आफै गरेको।
पहिलेदेखि गर्नुहुन्थ्यो?
म डान्स अलिकति डान्समा पनि पहिला काम गर्थेँ। मैले धेरै सङ्घर्ष गरेँ, भाँडा धुने कामदेखि लिएर हरेक कुराहरू गरेँ, तर अहिले चाहिँ म त्यही हो डान्समा नै व्यस्त छु।
ओके, अब तपाईँले विदेश जानुभयो भने नि, विदेश जाँदाखेरि चाहिँ कस्तो रूपले जानुभयो?
हजुर।
तपाईँ केटा बनेर जानुभयो अथवा
एउटा कस्तो भने म केटामै एउटा मेलकै एउटा उसमा होइन, एउटा म एउटा कस्तो भने म त एउटा हुन्छ नि राज्यले त म केटै हो नि, तर म त्यतिखेर त अब म त्यतिखेर 20 इयर्स थिएँ, तर मैले 22 वर्षको एउटा नागरिकता बढाएर म 22 वर्षको एउटा बनेर गएको हो।
बनेर जानुभयो?
त्यो भएर पनि अब त्यही हो, म केटामै गएको हो, श्रमिकै उसमा गएको हो। अब त्यस्तै।
अब अलिकति मैले थोरै फेरि यो विषयमा अनर्थ नसम्झिनु होला, मैले बुझ्न चाहेँ।
हजुर
एउटा पुरुष हुनुहुन्थ्यो होइन, आफू यस्तो छु भन्नको लागि धेरै खालको तरिकाले चाहिँ आफूलाई मूल्याङ्कन गर्छ मान्छेले होइन।
हजुर हजुर।
सेक्सुअल रिलेसनमा कहिले रहनु भयो कि भएन पहिला लेडिजसँग?
सेक्स रिलेसनमा त बसिनँ, तर एउटा म कतिपय जस मिडियाकर्मी उहाँहरूलाई पनि मैले पहिला पहिलाको मिडियाकर्मी साथीहरूलाई पनि होइन उहाँहरूलाई पनि भनेको छु। तर मेरो पहिला एउटा माघी विवाह 16 वर्षमा परिवारबाट गरिदिएको थिएँ, अनि दुईवटा छोरीहरू पनि छ। र सेक्स मेरो त्यतिखेर कस्तो भने
ए ओके, भनेपछि तपाईँले श्रीमती लिएर भन्न खोजेको लेडिज बिहे गर्नुभयो एन्ड त्यहाँबाट बच्चा जन्म्यो।
हजुर हजुर त्यही हो, घरको एउटा दबाबले गर्दाखेरि चाहिँ म त्यतिखेर चाहिँ अब त्यही हो, दबाबले गर्दाखेरि अब विवाह बन्धनमा बाँधेको थिएँ।
ओके,
अनि बाँधेपछि अब त्यही हो, अलिकति उसको नकारात्मक एउटा सेन्स रहेछ। अब जस घरमा पनि 12-13 दिन जति घर बस्यो होला, तर त्यहाँदेखि ऊ ऊ त आफ्नै घरतिर गएर बस्यो त सल्लाह बिना नै, घर सल्लाह बिना नै। तर मलाई पनि त्यतिखेर त्यति 16 वर्ष भनेको त एउटा अहिलेको कानुनी एउटा उसमा त बाल एउटा हजुर हजुर बालविवाह जस्तै हो।
राम्रो होइन, बाल विवाह जस्तै हो। त्यसपछि कसरी छुट्यो त उहाँसँग रिलेसन?
अनि ऊ चाहिँ अलिकति पहिल्यैदेखि नै ऊ चाहिँ अलिकति हुन्छ नि, महिलाहरू पनि अब धेरै किसिमको हुन्छ। अब मलाई चाहिँ कस्तो भने मैले चाहिँ अब त्यस्तो एउटा दिदीबहिनीको रूपमा एउटा हुन्छ नि, हरेक महिलालाई चाहिँ एउटा सम्मान सत्कार गर्नुपर्छ भन्ने त्यो भावना थियो। त्यसले गर्दाखेरि पनि आजभोलि अलिकति हुन्छ नि, ओहो महिला पनि धेरै किसिमको हुँदो रहेछ र म पुरुष भएर पनि म पनि धेरै किसिम, म आफै पनि छुट्टै रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझ्दै गएँ।
ओके, बुझ्नुभयो।
हजुर, बस्यो भनेको अब वैवाहिक जीवनमा जब म त्यस्तै 7-8 चोटि मात्रै हामी सँगै भइयो होला। कहिले म छुट्टीमा आउने जाने पनि गरिन्थ्यो एउटा विदेशको उसमा। अनि म जाँदाखेरि त्यही अब 20 वर्षमा त्यतिखेर त्यही छोरीहरू कहाँ छ कहाँ छ त्यो एउटा कस्तो भने कहाँ छ के छ थाहा छैन।
सम्पर्कमा
तर कस्तो भने एकदमै मैले जसो घरमा उ गर्दाखेरि चाहिँ एकदम अनैतिक क्रियाकलाप गर्ने अनि परपुरुषसँग जसो अब दिनमा 4-5 जना मान्छे लिएर आउने, म चाहिँ अब जस ऊ चाहिँ घरमा नबसिकन कोठा लिएर बस्ने।
थाहा छैन है,
अनि मैले यसो गएर हेर्दाखेरि अब जसो कति मान्छेहरू त्यो उसमा ड्रिङ्कहरू गरेर खाएर बस्थे परपुरुषसँग, जस 3-4 जना पुरुषहरूसँग।
त्यस कारणले सम्बन्ध टुटाउनु भयो।
हजुर, अनि पछि होइन मेरो एउटा फिलिङ्स चाहिँ मेरो होइन केटी मान्छे हो तर बाउ आमाले ल्याइदिए पनि सम्मान गर्नुपर्छ भन्ने त्यो ऊ थियो। तर मलाई चाहिँ 13-14 वर्षदेखि नै केटासँग चाहिँ इच्छा थियो।
ओके, त्यस कारणले गर्दाखेरि मिलेन, सम्बन्ध राम्रो भएन भनौँ न है।
हजुर हजुर
र अब चाहिँ यसरी एउटा चुज गर्नुभएको छ होइन जीवन साथी है, त्यो जीवन चुज भनौँ न।
हजुर हजुर, त्यही हो,
अब छिटै विवाह गर्दै हुनुहुन्छ श्रीमान श्रीमती, तपाईँहरूको चाहिँ कतिको टिक्ला?
हामी
टिक्न त अब नमरुन्जेलै टिक्ला नि।
कसले धेरै माया गर्छ?
अब हामी दुइटै बराबरै गर्छौँ। अब एउटाले धेरै एउटाले थोरै गऱ्यो भने त सम्बन्ध धेरै बेर टिक्दैन।
टिक्दैन हो।
त्यही नै हो, सब सम्मान हुनुपर्छ मायामा।
अर्को कुरा सोध्न मन लाग्यो, तपाईँ यति राम्री भएर बस्नु भएको छ नि, तपाईँलाई यो राम्री भइसकेपछि नाम राम भन्दाखेरि त त्यति सुट गरेन होला, के छ?
हजुर, हिजो चाहिँ तर नरन राखिदिनु भएको छ मिडियाकर्मी साथीहरूले नै, तर मेरो नाम चाहिँ माया हो भन्ने गर्छु। तर म नर्मल एउटा अहिले तिजको महलले गर्दाखेरि मात्रै म यो केटीको गेटअपमा गएको हो,
माया भएको हो नै भने रामै
ए नत्र भने केटाकै।
नत्र अरू केटाकै उसमा हुन्छ, राम नै हुन्छ।
अहिले माया भएको पछि चाहिँ राम हुन्छ।
ए ओके, तिज भएको भएर माया बन्नु भएको, तिजपछि चाहिँ रामै बन्ने,
हजुर हजुर हजुर, त्यही हो। अलिकति हरितालिका तिज हजुर आउँदैछ, सबै दिदीबहिनीहरू हुन्छ नि अब जे त्यही हो, म पनि मलाई पनि लाउनु मन लाग्छ, त्यो भएर लगाएको हो।
हरितालिका तिज। ओके, अनि अब चाहिँ तपाईँहरू यसरी श्रृङ्गार गरेर टक्क ड्रेस लाएर हिँड्न लाग्नु भएको थियो है, हामीले रोक्यौँ, कहाँ जानु लाग्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भनिदिनुहोस् न।
हजुर, ए
होइन, सानो प्रोग्राममा जान लागेको थियौँ, त्यही भएर सानो यस्तै हिँड्यो।
कस्तो प्रोग्राम? मैले त हेराउन जाँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ।
हेराउन अब खै हेराउन।
हुन पनि हो, जे अब होइन अलिकति त्यहाँ चाहिँ अब गएर चाहिँ हाम्रो एउटा हुन्छ नि भविष्य एउटा जे हजुर भविष्य कस्तो होला भन्ने सविता चाहिँ माता हजुर माताकोमा जानु लागेको थिएँ।
भविष्य कस्तो होला कुमार?
हजुरहरू पनि आइपुग्नु भयो, एकदम खुसी लाग्यो।
हजुर,
त्यही हो।
जीवनको बारेमा धेरै चिन्ता गर्नुभएको छ, त्यसैले गर्दाखेरि कस्तो हुन्छ भनेर भविष्य चाहिँ हेराउँदै हुनुहुन्छ, त्यसरी बुझौँ।
जीवनको बारेमा भन्दा पनि अब धेरै रोजगार पनि पाइएको छैन, अब खाली नै भइएछ। अब अरूले घृणित गर्ने बाटो पनि धेरै नै भएछ, नराम्रो कमेन्टहरू पनि धेरै नै आएछ।
हजुर,
राम्रो कमेन्ट पनि गर्नुभएछ, नराम्रो कमेन्ट पनि गर्नुभएछ।
जागिरबाट पनि निकाल्यो भन्ने सुनेको मात्र के हो तपाईँहरूको दुवैजना?
जागिरबाट निकालेको भन्दा पनि अब राम्रो सेलेरी नदिने, अब नराम्रो व्यवहार गर्ने, अब त्यही हो, घाँस बाँस कपासको
त्यही घाँस र बाँस कपासको लागि पनि अब जेसो मान्छेले हुन्छ नि काम गर्नुपर्ने,
काम गर्न पर्ने। अनि त्यही भएर चाहिँ अनि जागिर चाहिँ अब यहीँ काठमाडौँमै गरेको थिएँ।
त्यही हो। जागिर दिन्छु भने होइन, जागिर दिन्छु भने आऊ भने जसपछि चाहिँ अब जस हुन्छ नि तिमीलाई किन चाहियो पैसा, तिमी कसलाई चाहिँ के गर्नु छ र, तिमी जस्तो मान्छे त हजारौँ पाउँछ, तिमी जाने भए जाऊ भन्ने त्यस्तो खालकोहरू। तिमीहरू जस्तो एउटा समलिङ्गी एउटा त्यस्तो मान्छेहरू तिमीहरू के एउटा मान्छे हुन्छ नि त, के छ दाइ के छ भाइ भनेर बोलिराखेको हुन्छ। अब जे त्यस्तो मान्छे सोच्यो भने तिमीहरू त त्यस्तो मान्छेहरू काम छैन, अब भोलिदेखि नआए पनि हुन्छ भन्ने 2-3 महिना काममा लत्याउने त्यस्तो गरेको भएर पनि त्यही हो। अब हामी चाहिँ सुरेन्द्र फ्री नै छ, त्यो भएर पनि एउटा जागिर एउटा राम्रो भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
राम्रो हुन्थ्यो।
जे होस्, अब छिटै जब चाहिएको छ, किनभने अब त फेरि बिहे गर्दै पनि हुन्छ, फेरि पाल्नु पनि पर्ला।
पाल्न पर्यो अब पाल्नुभन्दा पनि अब धेरै समस्या नै परिरहेछ अहिले पनि, अब छैन, अब त्यही खानको लागि चाहिँ अलिकति अब पुगिरहेछ भनौँ, अलि समस्या छ।
पुग्नु पनि त्यही समस्यै छ अब।
तपाईँले जब गरिरहनु भएको छ,
हजुर,
जब गरेर अब उसले नै जब गरेर।
के गर्नु?
त्यही हो, म चाहिँ त्यही डान्स गर्छु अनि त्यही अब
अच्छा, डान्स गर्दाखेरि कुन रोल प्ले गर्नुहुन्छ?
म केटीको भूमिकामा नाच्छु।
ओके, भन्न मिल्छ तपाईँ कहाँ डान्स गर्नुहुन्छ?
हजुर, होइन त्यो चाहिँ नखुलाउँ होला, पछि अब जे हुन्छ नि त्यो।
ए ओके, जे होस् तपाईँले जब गर्नुहुन्छ, डान्स गर्नुहुन्छ भन्ने बुझ्नु पऱ्यो है।
हजुर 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 हजुर
ओके, अब हामी लगभग अन्तिम अन्तिममा छौँ। जति पनि धेरै गुनासोहरू पनि गर्नुभयो नि यहाँले कि समाजले यस्तो सोच्छ, हामीलाई कमेन्टहरू यस्तो आउँदाखेरि चित्त दुख्छ, के भन्नुहुन्छ अन्तिममा?
हजुर हजुर
अन्तिममा सर्वप्रथम त त्यही हो, अब राज्यले राम्ररी हेरिदिने भने समाजले पनि राम्रो हुन्छ कि, समाज पनि रूपान्तरण हुन्छ कि, हामी जस्तोले पनि खै दुःख पाउँदैन कि।
हजुर।
अब त्यही हो, समाजलाई पनि के भन्न चाहन्छु भने आफ्नो फ्यामिलीहरूमा पनि छोराछोरी कोही पनि त्यस्तो हुनसक्छ, तर अरूलाई घृणित नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुरले
त्यही हो सेम, उहाँले भनेको कुरा र सुरेन्द्रले भनेको कुरा र म त्यही हो, मेरो हाम्रो त्यही हो, प्राथमिकता दिनुपर्छ।
सर्वप्रथम हामी जस्तोलाई चाहिँ अब त्यही हो, प्राथमिकता दिने, रोजगारको एउटा सिर्जना गरिदिने होइन,
र एउटा कस्तो भने एउटा हेर्ने नजर चाहिँ अरू हामीलाई के चाहिएन, तर एउटा सरकारबाट सरकारले चाहिँ एउटा कानुनी रूपमा पनि एउटा वैवाहिक जीवनमा एउटा हुन्छ नि एउटा केटा केटा, तर अहिले मान्यता नदिए पनि हाम्रो एउटा कस्तो भने हामी चाहिँ कुनै एउटा सरकारले मान्यता दिन्छ कि भन्ने उसले होइन कि अहिले त्यो सरकारले मान्यता दिएको पनि छैन। कानुन चाहिँ पछि यसो वैवाहिक जीवनमा बाँधेका मान्छेहरूले चाहिँ कानुनी रूपमा केटा र केटीको जस्तै हुन्छ नि, केटा र केटीको हजुर विवाह नर्मल एउटा हामी एउटा कस्तो भने देशको नागरिकलाई जस महिला र पुरुषलाई विवाहको एउटा उसो हुन्छ नि, तपाईँको एउटा हजुर स्वीकृति दिएको जस्तै
दियोस् भन्न चाहनुहुन्छ कानुनी प्रक्रियामा स्वीकृति दिए जस्तै यसमा पनि स्वीकृति दिनु पर्यो,
स्वीकृति।
यस्तो एउटा समलिङ्गी एउटा तेस्रो लिङ्गी एउटा विभिन्न एउटा हुन्छ नि ट्रान्सजेन्डर।
त्यस्तो स्वीकृति गर्यो भने चाहिँ अब भेदभाव हुने त्यस्तो हुँदैन जस्तो,
हुँदैन भन्ने लाग्छ। ओके
हजुर
पछि अब जाने पिँढी पनि त्यस्तै हुन सक्छन् नि त।
सक्छ।
ओके,
अब त हामी त मरेर गइन्छ एक न एक दिन त होइन,
हजुर
हो ल ठिक छ,
मरेर लानु के छ, यही आवाज उठायो भने चाहिँ जनताले अब बुझ्नुहुन्छ।
राम्रो हुन्थ्यो कि अबको पिँढीहरूलाई यसरी दुःख पाउनु पर्दैन थियो भन्न खोज्नु भएको होइन?
हजुर
हजुर।
अब मैले एउटा कुरा सोध्न चाहेँ कि तपाईँसँग हिजो श्रीमती थियो भन्नुभयो नि, हिजो सुन न भनेर के गर्दैछौ भनेर तपाईँलाई उहाँ यहाँ भनेर बोल्ने, अब आज तपाईँले उहाँ भन्दै हुनुहुन्छ नि, कतिको डिफ्रेन्ट आफूलाई चाहिँ के?
हजुर हजुर हजुर। होइन, मलाई त्यस्तो एउटा उसमा कतिपय एउटा महिला हुन्छ नि, एउटा जस जुन एउटा कहिले पनि होइन सबै म।
हजुर, हिजो पुरुष
हजुर
भएर जिएको जिन्दगी तपाईँको एकदम यथार्थ होइन, र अब एउटा खालको पुरुष त पुरुष हुनुहुन्छ, तर पनि उहाँ भन्न खोजेको उहाँ ड्रेस पुरुष देखिरहनु भएको छ होइन, तपाईँ महिला देखिरहनु भएको छ नि त, त्यति बेला उहाँ यहाँ अथवा श्रीमान चाहिँ उहाँलाई महसुस गर्दाखेरि कस्तो हुँदो रहेछ त्यो फिलिङ्स मात्र?
हजुर हजुर। एकदम जस एउटा एकदम सो ह्याप्पी हुनुपर्छ र माया नै सबैभन्दा ठुलो हो न।
हजुर,
एउटा मायामा जात माया मात्रै होइन, मान्छे एउटा जात धर्म एउटा मान्छेको हुन्छ नि, जात धर्म एउटा विवेक जेसुकै भए पनि माया ठुलो हो र भेदभाव कहिले पनि गर्नुहुन्न जस्तो लाग्छ मलाई।
जे होस् जेसुकै भए पनि प्रेम ठुलो हो। अप्ठ्यारोमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, यति बेला सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने खुसी हुन्थ्यौँ भन्न खोज्नु भएको।
हजुर,
अब सहयोग भन्दा पनि साथ सपोर्ट दिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ।
त्यही हो, साथ साथ सपोर्ट।
साथ सपोर्ट भयो भने हामी अब एउटा रोजगार पायो भने आफू आफ्नो पनि हातखुट्टा छ, हामी पनि केही गरेर खान सक्छौँ नि त।
हजुर,
हजुरकै सहयोग, पैसा त चाहिँदैन भनेको हजुरको साथ सपोर्ट भयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेको।
अँ
हजुर, भनेपछि यो जोडीलाई कसैले कुनै पनि ठाउँमा इन्भल्भ गराएर तपाईँहरूको क्षमता, तपाईँहरूको दक्षतालाई मध्यनजर गरेर कसैले सपोर्ट गरिदियो भने, जबमा इन्भल्भ गराइदियो भने हामी पनि साधारण जिन्दगी भन्नको सामान्य जिन्दगी जिउन सक्थ्यौँ आम नागरिक जस्तो।
हजुर, त्यही नै हो।
हजुर हजुर हजुर, हाम्रो भनाइ त्यही हो।
यो समयको लागि र यहाँहरूको जुन खालको अनौठो यो जोडीलाई हामीले मिडियाबाट प्रस्तुत गर्न पाउँदा हामीलाई खुसी लाग्यो। त्यसको लागि यो समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you so much हजुरहरूलाई नि।
Thank you so much हजुरहरूलाई पनि, जस यहाँसम्म आएर जस हाम्रो एउटा आवाजलाई उठान गरिदिनु भयो, जस हाम्रो आवाजलाई सुनिदिनु भयो, त्यसको लागि हजुरहरू सबैजनालाई जस त्यही हो, धन्यवाद।
हाम्रो आवाजलाई अब हरेक धन्यवाद।